हेलो गुड मर्निङ सम्पूर्ण मेरो फेसबुक पेजमा जुडेर बस्नुहुने साथीभाइहरूलाई र फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। र आजको ब्लग हजुरलाई कस्तो हुन्छ भनेदेखिलाई आज चाहिँ म बिहानै काममा गएको थिएँ होइन। तलबाट दाजुले फोन गरे कि खेतमा पानी छैन भनेर होइन। र किन खेतमा पानी छैन भनेर चाहिँ अब म हेर्नु जाँदैछु होइन, के कारणले बन्द भयो कसो भयो होइन। 2-3 दिन भयो घाम लागेको होइन, यस्तो दिन छ हेर्नुहोस् त, अब यस्तो दामी भइरहेको छ हेर्नुहोस् है। र हाम्रो बाजे पनि अब एक्टिभ छ। हाम्रो बाजे चाहिँ अरूको बाजे चाहिँ कस्तो छ थाहा भएन कि, तर हाम्रो बाजे चाहिँ हेरिहाल्नुहोस् 93 इयर्स अब भन्नुपछि चाहिँ अब 93 वर्ष पुगिसकेको बाजेमा हामी यहाँ हाम्रो बाजे फुर्ती छ होइन। यहाँ तल चारो सुँगुरको चारो बसाउँदै थियो कि त्यो सुँगुरको चारो हेरेरै बाजे आइरहेको छ होइन। ओ बाजे, बाजे यहाँ हेऱ्यो, हेलो भनिदिउ त, यहाँ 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 ओइ नमस्ते भन्नु त। अब बाजेले पातकले काट्ला काट्ला जस्तो लाग्दैछ, बस्यो है बाजे अब। ओ हेलो हेलो भन्नु त बाजे, हेलो भन्नु,
हेलो हेलो।
र त साथीभाइ अब चाहिँ के भनेदेखि म अब निस्किनु पर्ने हुन्छ होइन। अब तलसम्म जान अलिक टाढै छ खेत होइन, त्यसै कारणले मेरो बाइक पनि रेडी छ होइन। भर्खर भर्खर आएको भाइले बाइक लिएर हो, भाइ पनि एउटा काममा गएको थियो होइन, आइपुग्यो भर्खर, अब बाइक लिएर जानु आँटेको होइन। र बाइक चाहिँ रेडी छ होइन। र अस्ति आजकल चाहिँ यसको ब्रेकहरू पनि सबै बनाएर झकास छ भनौँ न। NS 200 Kawasaki Ninja भन्नु भएको छैन। हजुरहरूको माया र सपोर्ट भयो भने चाहिँ फ्युचरमा अब सायदै ल्याउँछ होला होइन। तबसम्मको लागि हेर्दै गर्नुहोस् होइन। म तल अब खेतमा पुगेर देखाउने छु होइन, हाम्रो खेतहरू अब कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई देखाउने छु होइन। तबसम्मको लागि हेर्दै गर्नुहोस्। र गाइस हेर्नुहोस् आज चाहिँ यस्तो दिन भइरहेको छ कि, र भाइ चाहिँ यस्तो बाटोबाट झर्दैछु हेर्नुहोस् है। ल त साथी हो, अहिले चाहिँ म यहाँ आइपुगेको छु कि छु होइन, खोलाको सानो छेउमा आइसकेको छ। मैले खेतसम्म चाहिँ लगिनँ बाइकलाई, किन भन्दाखेरि चाहिँ कुलोबाट पानी छैन भनेको सुन्दै थिएँ, अनि त्यसै कारण यहाँ राखेर चाहिँ म यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने हुन्छ होइन। मेरो बाइक चाहिँ यहाँ छ होइन, यहाँ छ। र म चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ। र हिँडेर जाँदै जाँदै अब यहाँदेखि यो खोलाको छेउमा छु म होइन अहिले। र अब यहाँदेखि यहाँ पर चाहिँ खेत छ, अब जस्तो कि यहाँ पर चाहिँ खेत छ हो। अन्त मेरो बाइकलाई यहाँ राखेको छु होइन। अब म जानुपर्ने हुन्छ यहाँदेखि उता हिँडेर जानुपर्ने हुन्छ होइन, यहाँदेखि उता हिँडेर जानुपर्ने हुन्छ। र यहाँ चाहिँ खोला छ है, छेउमा छ हो। र अहिले चाहिँ म चाहिँ अब जाँदैछु होइन, अब माथि जाँदैछु। अन्त के भन्छ खोलै खोला गएर चाहिँ माथि कुलै कुलो गएर चाहिँ माथि भएर पानी छोड्नुपर्ने हुन्छ। जस्तै कि अस्ति चाहिँ सायद खोला एक दिन ठुलो बढेको थियो, त्यो दिन सायद ब्लक भयो होला होइन, त्यहाँ माथिबाट त्यो ब्लकलाई चाहिँ खोली पठाउनु पर्ने हुन्छ नि त। अब यहाँदेखि जाँदैछ, अब यस्तो सानो बाटो छ हो, सुलसुले बाटो छ हो। अब हामीले चाहिँ यही खोलाको पानी लान्छ है, यही खोलाको पानी। खोला ठुलो छ अहिले त देख्दैन यहाँदेखि होइन, अहिले माथि भएर देख्छ होला सायद, देखाउँछ होइन। र अब अहिले चाहिँ हामी यो बाटो जानुपर्छ। ल त साथी हो, अहिले चाहिँ म फाइनली कुलोको छेउमा आइपुगेँ होइन। ल त साथी हो, अहिले चाहिँ भनेदेखि मैले होइन फाइनली यो पानीलाई खोलिसकेँ हो यसरी। र अब चाहिँ जानु थालेँ पानी हो। र अब चाहिँ म पनि जान्छु होइन खेतमा, पानी के कति पर्छ कति पुग्छ होइन। अहिले चाहिँ पुरै मात्रै राख्नुपर्ने हुन्छ, किन पानी भर्नु टाइम लाग्छ होइन। त्यहाँ पानी भरिसकेपछि चाहिँ बेलुकी सार फेरि आएर त्यसलाई खेतमा कति कति कुन कुन जग्गामा बाँडेर पुऱ्याउनु पर्ने तब थाहा पाउँछ होइन। अहिले चाहिँ किन यो टाढो छ खेत होइन, पुग्दा ओर्दा टाइम लाग्छ, त्यसै कारणले यसलाई अहिले छोडिरहेको छु। म खेतमा पुगेर हेरिरहेको छु कति के सुकेको रहेछ होइन। त्यहाँदेखि भरे बेलुका आएर चाहिँ त्यसलाई फेरि टाइममा टक्क टक्क घुमाएर लाउनु पर्ने हुन्छ। र गाइस तपाईँहरूलाई एउटा चिज देखाउँछु कि यहाँ एउटा चिज कन्फ्युज छ पहिलादेखि नै। अब मान्छेहरूलाई, धेरैजना मान्छेहरूलाई चाहिँ एउटा चिजमा कन्फ्युज भएको थियो नि अब होइन। यो कुलो बनाउँदाखेरि चाहिँ अब यहाँ एउटा ट्याङ्की जस्तो बनाएको छ होइन, ए हेर्नुहोस् न। अब यो चाहिँ के को लागि बनाएको भनेर चाहिँ अब मान्छेहरूले अब कतिजना मान्छेहरूलाई जान्नु चाहिरहेको हुन्छ होइन। कतिजना मान्छे अब पहिला त हामीलाई पनि थाहा थिएन यो के को लागि बनाएको भनेर होइन। तर यो चाहिँ के को लागि बनाएको रहेछ भन्दाखेरि चाहिँ नि यी यसरी अब परबाट खोलाबाट यसरी ढुङ्गा माटोहरू यसो आउँछ होइन, सबै यहाँ ब्लक हुँदैछ नि खेतसम्म नपुग्नुको लागि होइन, त्यसको लागि बनाएको रहेछ नि त। पहिला पहिला त लाग्थ्यो हामीलाई के को लागि बनाएको, यो के हो ट्याङ्की बनाएको कुलोमा भन्थ्यो नि होइन। तर होइन रहेछ, यो चाहिँ क्या पानी अब यस्तो जग्गा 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 बनाएको हुँदो रहेछ नि त यो पहिला होइन, कुलो बनाउँदाखेरि यसको लागि बनाएको रहेछ क्या। ढुङ्गा माटो जति पनि आएको हुन्छ नि त्यहाँ ब्लक भएर बस्दो रहेछ। र अहिले चाहिँ म आइसकेँ होइन, खेत आइसकेँ होइन। अब चाहिँ यहाँदेखि खेत जानुपर्ने हुन्छ। अब यहाँदेखि चाहिँ खेतको बाटो होइन। अब यहाँ चाहिँ हाम्रो यहाँदेखि चाहिँ अब ओभर पानी भयो भने चाहिँ यता खोलापट्टि फ्याँक्छ, यता पनि खोलै छ होइन, दबाई खोलापट्टि हामी पानी ओभर पानीलाई त्यता फ्याँक्छौँ होइन। तर आज चाहिँ हामीलाई बेसी ओभर छैन पानी, त्यसै कारणले यता चाहिएको छ र यतै लाँदैछु हो, यतै लाँदैछु अब होइन। यो पानी चाहिँ अब खेतमा भराएर बेसी भयो भने मात्रै त्यहाँ फ्याँकेर हुन्छ होइन। बेलुका पनि आउँछु म यहाँ हो। र अब यहाँ अब यो चाहिँ अब यहाँ खेत आइपुग्यो होइन पानी। र यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि चाहिँ नि अब यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि नि यो हेर्नुहोस् है, अब यसलाई चाहिँ हाम्रो भाषाबाट चाहिँ जिङ भन्छ। जस्तै जिङ भनेको चाहिँ अब यहाँबाट जति मैला पानीहरू जे पनि बलुवाहरू जे पनि आउँछ नि अब यहाँ थुप्रिन्छ क्या यसलाई जिङ। यसलाई चाहिँ खनेर दह जस्तो बनाएर राखेको हुन्छ, जति पनि माथिबाट बलुवा आएको हुन्छ यहाँ जम्मा भएर त्यहाँदेखि पानी मात्रै फिल्टर भएर उँधो जान्छ नि त अब। तर भए पनि कतिवटा बेसी पानी आएको बेलामा त पसिना हाल्छ। अब यो खेत यो गरामा चाहिँ पानी डाइरेक्ट पसेकोले गर्दा त्यति साह्रो धान राम्रोसँग आएन पनि रहेछ हो। यी हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब तपाईँ हामीले रोपेको दाल आएछ हो। अब दाल यसरी आउँछ, अब दालको बोट चाहिँ यस्तो हुन्छ है। यी हेर्नुहोस् है, यो अब दालको बोट चाहिँ यसरी आउँछ। अब हामी दाल रोपेको प्रायः उम्रेछ हो। अब अस्ति अब हामीले रोपेर गएकोदेखि धान खेतहरू पनि जङ्गल पुरा पराएछ, अब गोड्ने टाइम हुँदैछ हो। यी पानी नभएर अब त्यति धान अब यहाँ चाहिँ बेसी पानी बेसी भएर कोही जग्गा चाहिँ अब यो टाइमिङमा हेर्नु आइपुगेन भने चाहिँ यस्तो हुन्छ। कति जग्गा चाहिँ पानीले खाएर धान कपातुलो छ, हुनु चाहिँ यो पनि हुन्छ तर पातला छ अलिक होइन। कति जग्गा पानी मिलेको जग्गामा चाहिँ यस्तो आउँछ यो मजाले हो। र कति जग्गा पानी मिलेको जग्गामा चाहिँ आज चाहिँ पुरै सुक्खा रहेछ हो। अब यो भर्नु टाइम लाग्छ यसलाई हो, मजाले भरिहालोस् अब होइन। अब हेर्नुहोस्, अब यो भ्यू हेर्नुहोस् खेतबारीको कति राम्रो देख्छ है। र अब तपाईँहरूलाई एउटा चिज देखाउँछु है, मेन कुरो अस्ति पनि तपाईँहरूलाई देखाएँ होइन, आज पनि फेरि देखाउँछु होइन। अस्ति त्यस्तो क्लियर देखाउनु सकिनँ किन दिन अलिक बेलुका सार थियो होइन। अहिले चाहिँ अलिक उज्यालो भएको छ नि त, त्यसै कारणले आज घाम पनि मजाले लागिरहेको छ होइन। त्यसै कारणले यहाँ अब तपाईँहरूलाई एउटा चिज देखाउँछु, त्यसै कारणले लाँदैछु म। हेर्नुहोस्, पर्खिनुहोस् ल, तपाईँहरूलाई लाँदैछु म एकछिन। अब त्यतिन्जेलसम्म फेरि हेर्नुहोस् यताबाट यस्तो छ हाम्रो गाउँहरू चाहिँ यस्तो देख्छ होइन। म चाहिँ माथिको टपको डाँडा छ नि, यो डाँडाको माथिल्लोपट्टिदेखि चाहिँ म आएको, हाम्रो घर चाहिँ यहाँदेखि माथि छ होइन। र यो साइड चाहिँ तोदेहरू हो, यो त जति पनि पाला पुम्सी तोदेहरू देख्नेहरू चाहिँ होइन, यिनीहरू साइडहरू चाहिँ तोदेहरू हो। यो चाहिँ अब हाम्रो केराम भन्छ यसलाई चाहिँ। र यताको डाँडा देख्दैछ नि, यो चाहिँ ताङथा हो होइन। अब यहाँ माथि चाहिँ यो चाहिँ भुटान हो, जति पनि यो डाँडाहरू देख्दैछ नि यो डल्लै भुटान हो होइन। र यहाँ चाहिँ दाजुको केरामटर होमस्टे छ है, यहाँ चाहिँ होमस्टे भन्छ, अब मजाको बनाएको छ दाजुले होइन। यो पनि देखाउँछु तपाईँहरूलाई, मजाले देखाइदिन्छु आज चाहिँ भनेदेखि चाहिँ तपाईँहरूलाई देखाउँछु होइन। त्यतिन्जेल तपाईँ एउटा भ्यू हेर्नुहोस् ल, यहाँदेखि क्या दामी देख्छ। आज अलिकति दिन उग्रेको बेलामा तपाईँलाई देखाएको नि, अब देखाउँछु ल, हेर्नुहोस् है, हेर्नुहोस् त पछाडि कस्तो लाग्यो तपाईँलाई भ्यू, मजाले हेर्नुहोस् त, देख्नुभयो हेभी छ है। अन्त ए यो होमस्टे केरामटर होमस्टे भन्ने चाहिँ है दाजुको, यति मजाको छ कि अब यो भित्र पनि रुमहरू मजाको छ, तर बन्द छ अहिले चाहिँ होइन। तपाईँहरूलाई भित्र पनि देखाउने थिएन, अब तपाईँहरू जहाँबाट पनि हुन्छ अब देख्नु, हेर्नुहोस् न अब कति दामी देख्छ। अब रुमबाटै देख्छ यो भ्यू चाहिँ डल्लै, भित्र रुमबाट बसेर हेऱ्यो भने चाहिँ यति दामी देख्छ भ्यू होइन। र यो जति पनि देख्नुहुँदैछ नि तपाईँले, यो खोलादेखि पारिपट्टि, यो खोला होइन उतापट्टि एउटा खोला छ कि दबाई ताङथा खोला, सिमाना खोला भन्छ हामीले, त्यो खोलादेखि उता चाहिँ यो जति यता प्लेन बसेको चाहिँ यो चाहिँ इन्डिया हो। र यो पल्लोपट्टि एउटा त्यो पर भिर देख्दै, ए भित्ता देख्दै, त्यसको भित्ताको फेदमा एउटा खोला छ, त्यसलाई चाहिँ सिमाना खोला भन्छ। उतापट्टि देख्दैछ नि खोला, त्यसलाई चाहिँ त्यसकोदेखि पारी चाहिँ भुटान हो सबै। यो देख्नुहुँदैछ, यो जति पनि देख्नुहुँदैछ भुटान हो, जति पनि देख्नुहुँदैछ यो डल्लै भुटान हो। अब यहाँदेखि उता भ्यू देख्दैछ, यो साइड चाहिँ भुटान हो, यो साइड इन्डिया हो होइन। र यो सिधा अब देख्नुहुन्छ यो डल्लै भ्यू चाहिँ अब यो रुममा अब देख्नुहुन्छ अब तपाईँहरूले, कति मनमोहक छ है अब यहाँको जग्गालाई। तपाईँहरूले अब भिजिट गर्नुहोस् अवश्य एक दिन, तपाईँहरूले पनि आउनुहोस् होइन, शान्ति फिल हुन्छ तपाईँहरूले होइन, आफ्नो माइन्ड फ्रेस हुन्छ यो जग्गामा आउनुभयो भनेदेखि होइन। अब कति सहर बजारको अब यस्तो चहल पहल लाइफ भन्दा चाहिँ यहाँ एक्स्ट्रा लाइफ क्या, यहाँ त हुनु त त्यस्तै हो बस्तीको जग्गा होइन, त्यस्तो सबै कुरोको सुविधा नहोला, तर भए पनि तपाईँले एकताल यहाँ आएर भिजिट गर्नुभयो भने चाहिँ तपाईँलाई राम्रो। अब हाम्रो खेत चाहिँ यता पनि छ अब यो फुटपाथ हो, यो भर्खर बनाएको होइन। घर अब होमस्टेसम्म गाडी पनि आउँदैन तपाईँहरूले, किनभने यति साह्रो शान्ति अब रोडैमाथि छ होइन। तपाईँले 2 मिनटको बाटो हिँड्नुभयो, यो फुटपाथ हिँड्नुभयो भने तपाईँले होमस्टे ठ्याक्क आइपुग्नुहुन्छ। अब हेर्नुहोस्, यो जति पनि देख्दैछ नि यो पारीको सबै भुटानै, यो माथि ताङथा, यो सेतो सेतो देख्दैछ नि अलिकति माथिनिर, यो चाहिँ गुम्बा हो, हाम्रो मोनास्ट्री हो होइन, हाम्रो बुद्धिस्टको मोनास्ट्री हो। तपाईँहरूले त्यो पनि भिजिट गर्नु सक्नुहुन्छ, गाडी जान्छ त्यसमा हो। तपाईँले यहाँ केरामटर होमस्टेमा बस्नुभयो भने तपाईँले त्यहाँसम्म पुगिहाल्नुहुन्छ होइन। अब यो अब यताको भन्दा पनि राम्रो आएछ धान चाहिँ यता हो। यो दुइटै हाम्रै हो, जति पनि छ नि हाम्रै हो। यो चाहिँ अब पुरा सुकिरहेको छ, पानी छैन हो, यसको लागि चाहिँ मैले पानी हालिदिइरहेको छ। अब अहिले चाहिँ पानी यहाँ अब भर्ने अब सम्भव छैन, किनभने टाइम लाग्छ, यो पुरा ठुलो खेत हो होइन, यसलाई भर्नु पुरा टाइम लाग्छ नि, यो खेतलाई पुरा भर्नु टाइम लाग्छ। त्यसै कारणले अब भरे बेलुका साथ फेरि एक टाइम भिजिट गर्छु म होइन, यसलाई हेरेर पानी कति अब के हो भनेर अब भरे हेर्नु पर्ने रहेछ, किन अहिले पानी त्यस्तो भर्नु टाइम लाग्छ नि, आधा दिन जस्तो त पानी भर्नै टाइम लाग्छ। र त्यतिन्जेल हेर्दै गर्नुहोस् होइन, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो होइन। ल त साथी हो, अहिले चाहिँ म खेतमा पानी हेरेर होइन, खेतमा पानी लगाएर होइन, पानी चाहिँ हाली मात्रै राखेको छु, भराएर त्यसलाई अब मिलाउँछु होइन। अहिले चाहिँ हाली मात्रै राखेको छु। ल फर्किँदैछु म होइन, बाटोमा आइसकेको छु होइन। त्यो बाइक मेरो पर राखेको छु नि बाटोमा, अघि माथिबाट कुलो घुमाएर आउनुपर्ने थियो र चाहिँ मैले बाटोमा छोडिराखेको छु बाइकलाई होइन। र तपाईँको भाइलाई चाहिँ नि पुरा मायाले सपोर्ट गर्नुहुन्छ भनेदेखि तपाईँले सेयर पनि गरिदिनुहोस्, ताकि यो भिडियो अरूकोमा पनि पुगोस् होइन, नयाँ नयाँमा। यदि तपाईँ नयाँहरूले हेर्दै हुनुहुन्छ भनेदेखि मलाई फलो गर्नुहोस् होइन। म यो भिडियोलाई युट्युबमा पनि लाउँछु होइन, सब्सक्राइब पनि गरिदिनुहोस् होइन।
A few moments later.
ल त साथी, अहिले फिलहाल म चाहिँ घर आइपुगेको छु होइन, बाइकलाई थन्काइसकेँ होइन। र चाहिँ अब म चाहिँ मेरो भिडियोलाई चाहिँ किन अब घरमा आएर मात्रै एन्ड गर्नु मनपर्छ क्या, मजाले अब घरमा आएर त अब शीतलमा बसेर टक्कै एन्ड गर्नु चाहिँ मजा लाग्छ होइन। तल तातोको तातो तल तल बाटोमै एन्ड गरेर आउनु चाहिँ मलाई कुनै किन मन पर्दैन होइन। त्यसै कारणले घरमा आइसकेर चाहिँ एन्ड गर्नु मनपर्छ होइन। घरमा आइसकेको दिदी रेस्ट गराइमा बसिरहेको रहेछ हाम्रो दिदी। खै दिदी हेलो भनेको?
हेलो।
ए ऊ हाम्रो युट्युबर भाइ हो फेरि यहाँ ऊ। अन्त र अब म चाहिँ घर आइपुगिसकेको छैन, अब घरमा सबै खाना खाइसकेको जस्तो लाग्यो होइन, म मात्रै खानु बाँकी छ होइन। अब चाबीलाई यहाँ राख्छु होइन। र अब खाना खानुको लागि सबैभन्दा पहिला चाहिँ पानी खानुपर्छ होइन। दिदी अर्का खाना खाइसकेर पनि अब होइन मिलाउने काम भएछ होइन। र अब यहाँ हेर्नुहोस् है, यो चुल्हा चाहिँ हिजो चाहिँ अब यस्तो धुवाँ आएको थिएन कि, अब धुवाँ यहाँबाट लिक हुँदै थियो कि, फेरि मैले रिपेयरिङ गरेर मजाले अब नयाँ सिस्टमले फेरि बनाइदिएको छु यसलाई चक्कै होइन। अब चाहिँ धुवाँ यति पनि लिक नहुने क्या, धुवाँ चाहिँ सबै बाहिर जाने होइन यो पाइपको भएर। अब यो चाहिँ के हो हेरिहाल्नुहोस् है। अब हाम्रो घरमा चाहिँ यस्तो चाहिँ अब सुकुटी चाहिँ हुन्छै हुन्छ, सुकुटीहरू देख्नु भएको होला, नाम चाहिँ नलुकेको सुकुटी भनेर होइन, सुकुटीहरू त हुन्छै हुन्छ होइन, तपाईँहरूलाई भइहाल्छ नि। अब के भन्नु होइन, ऊ भाइले साह्रो ध्यान दिएर हेर्दैछ मैले ब्लग गरेको छ होइन। यसले मेरो खिल्ली खिल्ली गर्दैछ, मेरो खिल्ली खिल्ली उडाउँदैछ हो। यसले ब्लग गर्दा म खिल्ली उडाउँछु नि होइन, यसले मेरो खिल्ली गर्दैछ होइन। र अब एउटा अचम्मको चिजदेखि मैले यहाँ देखेँ क्या, अब ऊ हाम्रो भाइ चाहिँ प्लेनमा चढ्नु आँटेछ ऊ। हेलो, ल कहाँ जाँदै गरेको भाइ भन् त? बाहिर देश। अब यहाँ माथि चाहिँ अलिक अँध्यारोको कारणले गर्दा देख्न अलिक साह्रो पर्दैछ होइन। अब हेर्नुहोस् यो सिँढी चाहिँ तपाईँहरूले युनिक देख्नु भएको होला, यो फर्स्ट टाइम यस्तो सिँढी चाहिँ अब होइन। ए अब यो सिँढी चाहिँ तपाईँहरूले देख्नु भएको छ, हेर्नुहोस् न। अब यस्तो हुन्छ है, भड्याङ भन्छ नि नेपालीबाट अब होइन, शुद्ध नेपालीबाट भन्ने हो भने चाहिँ भड्याङ। अब यहाँ हेर्नुहोस् न, अब हाम्रो अब यो शुद्ध नेपालीबाट भन्ने झ्यालबाट चाहिँ हेऱ्यो भने चाहिँ के देख्छ तपाईँहरूलाई देखाउँछु ल।
हो, त्यो चाहिँ नेपालको भाषा हो।
झ्यालबाट हेऱ्यो भने चाहिँ फेरि पल्लो घर देख्छ नि, फेरि पल्लो घर चाहिँ फेरि अर्काको होइन नि, फेरि हाम्रै हो नि फेरि त्यो।
लु यसलाई शुद्ध नेपालीबाट
र अब तपाईँहरूलाई यति भन्दै होइन, यो चाहिँ के हो शुद्ध नेपालीबाट यसलाई चाहिँ के भन्छ भन्नुहोस् त तपाईँहरू, यसलाई भन्नुहोस् त, यसलाई के भन्छ?
कि कमेन्टमा भन्नु पऱ्यो कि तपाईँले भन्नु पऱ्यो?
म भन्दिनँ, तपाईँहरूले भन्नुहोस् यसको लागि चाहिँ के हो भनेर।
एकदम शुद्ध नेपालीबाट चाहिँ भन्नु पऱ्यो नि यसलाई चाहिँ।
शुद्ध नेपालीबाट है, नेपालीबाट च्याउ भन्छ, तर शुद्ध नेपालीबाट के भन्छ अब त्यो चाहिँ तपाईँहरूले भन्नु पऱ्यो।
सुन्नु त।
र यति भन्दै होइन मेरो भिडियोलाई यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद र राख्दै टाटा बाई बाई।